प्रोसेसमा जान्छ। तर अब यदि पार्लियामेन्ट्री मिटिङ प्रोसिडर चाहिँ हामीले यहाँबाट गएर गाउँमा गएर पार्लियामेन्ट्री मिटिङ प्रोसिडर तरिकाले म मिटिङ चलाउँछु भन्यो भने त उसले चाहिँ त्यो चाहिँ एडप्ट गर्न सक्दैन, होइन? त्यस कारणले सबैले जान्न के छ त महत्त्वपूर्ण छ। र नेपाल जेसिसले चाहिँ र जेसिआई वर्ल्डले नै यो पार्लियामेन्ट्री मिटिङ प्रोसिडरको रोबोट रुल्स अफ अर्डर चाहिँ के गरेको छ, फलो गरेको छ। तर जेसिसले गर्ने यो चाहिँ मिटिङ भनेको चाहिँ के रहेछ, रोबोट रुल्स अफ अर्डर अन्तर्गतको पार्लियामेन्ट्री मिटिङ प्रोसिडर रहेछ है भन्ने बुझ्नुहोस् है साथीहरू। तर तपाईँहरूले फेरि यस्तो नभन्नुहोस् गिज्जाएर, आज हाम्रो गुठीमा मिटिङ गरिरहेको थियो, बुढाहरूले अर्कै स्टाइलले चलाइदिए यार, रोबोट रुल्स अफ अर्डर चलाउनु पर्ने के खालको मिटिङ हो भन्ने खालको नहोस्, त्यो आफ्नै उनको एउटा चाहिँ स्टाइल हो, होइन? हामीले यो एडप्ट गरेको हाम्रो स्टाइल हो। तर यो एडप्ट गर्दाखेरि के हो त, यसले चाहिँ यो एडप्ट गर्दाखेरि चाहिँ के हुनसक्छ त, यसले व्यवस्थित गर्छ, समयलाई के गर्छ त, कन्सट्यान्ट गर्छ। हामीले चाहिँ अगाडि नै यसको सबै कुराहरूलाई चाहिँ यसले के गर्छ, सिस्टमेटिक गर्ने प्रोसिडरलाई नै हामी के भन्छौँ त, पार्लियामेन्ट्री मिटिङ प्रोसिडर। बुझ्नुभयो साथीहरू? बुझ्नुभयो?
हजुर।
मिटिङ सुचारू हुनुभन्दा अगाडि के गर्छौँ त, जेसिसको तपाईँहरूलाई मैले समग्रमा बुझाउँदैछु। फर्स्टमा मिटिङ गर्दैछौँ भनेको मिटिङको के हुन्छ प्रक्रियाहरू भनेको, एउटा मिटिङ तपाईँहरूको के हुन्छ त, रेगुलर मिटिङ हुन्छ। के हुन्छ त, रेगुलर मिटिङ। तपाईँहरूको एउटा तोकिसक्नु भएको हुन्छ। जस्तै जहिले पनि हामी जनवरी फर्स्टमा हामी चाहिँ के गर्ने हुन्छ त, बोर्ड मिटिङ बस्छु भनेर तपाईँहरूले रेगुलर अलरेडी फिक्स गर्नु भएको छ। अथवा त प्रत्येक महिनाको फर्स्ट एक एक हिसाब गर्नु पऱ्यो नि समयको, होइन? त्यस कारण अर्को कुरा के छ भन्दाखेरि अब मिटिङ सुचारू गर्नुभयो, तपाईँले के गर्नुभयो त, मिटिङ सुचारू गर्नुभयो। आज हाम्रो साथीहरू हल्ला नगर्नु है, साइड बाई साइड है। आज हाम्रो साइड फर्स्ट टाइम आज हाम्रो जनवरी, आज इमेजिन गरौँ हामी आज वैशाख 1 गते, अब आउने वैशाख 1 गते हामी मिटिङ गर्दैछौँ। त्यो मिटिङमा के हुन्छ भने जिन्दगीको त थाहा छ, जिन्दगीमा पनि हामी वैशाख 1 के गर्छौँ त, यो एक वर्षभित्र के गर्छौँ भन्ने खालको मिटिङ गर्छौँ। र जेसिसमा पनि हामी आज वैशाख 1 गते imagine, let's imagine today is Baishakh 1 गते। ह्याप्पी न्यु इयर है गाइजहरू, ल ह्याप्पी न्यु इयर है आज, ह्याप्पी न्यु इयर। हामी एक वर्ष अब हामी सुरु गरिसक्यौँ, एक वर्षको हामी के गर्छौँ त, अब एजेन्डाहरू सेट गर्छौँ र यो जेसिसलाई मैले चलाएको जेसिसलाई कहाँ पुऱ्याउने त भनेर हामी आज सबैजनाको म साथीहरूको के लिँदैछु त, राय लिँदैछु। के लिँदैछु त, राय लिँदैछु। त्यो के गर्दैछु त, राय लिँदैछु। त्यसै कारणले हामी आज के गर्दैछौँ त, हामी के गर्दैछौँ, बैठक गर्दैछौँ। के गर्दैछौँ, बैठक बस्दैछौँ। र नेपाल जेसिसको अथवा काठमाडौँ जेसिसको अथवा जेसिसको अथवा जेसिआई वर्ल्डको मिटिङ गर्ने कन्डक्ट के छ भने हामीले जहिले पनि त्यो अर्गनाइजेसनले सेट गरेको हुन्छ। 10 दिन अगाडि मिटिङ बोलाउँछौँ अथवा 3 दिन अगाडि मिटिङ बोलाउँछौँ। हामी के गर्छौँ त, सबैजनालाई फर्स्टमा के गर्छौँ, अध्यक्षले हामी के गर्छौँ, मिटिङ बोलाउँछौँ अथवा महासचिवले तपाईँलाई म्यासेज सर्कुलर मिटिङ बस्दैछौँ। एभ्रिबडी क्लियर? बुझिरहनु भएको छ?
गुजरात।
अब मिटिङ शुभारम्भ हुनेवाला छ। अब मिटिङ शुभारम्भ भइसकेपछि महासचिवले के गर्नुहुन्छ त, हामीले के पठाउँछौँ त, एउटा सर्टेन के गर्छौँ त, एजेन्डा पठाउँछौँ। अलरेडी साथीहरूसँग हामी अध्यक्ष छौँ। मैले आज चाहिँ एकजनालाई मेसेज गरेँ मेरो मेम्बरलाई, साथी के छ त यार, यो वैशाख 1 गतेको एउटा मिटिङ राख्नु लागिरहेको छु। अध्यक्षले के गर्ने भन्दाखेरि, अध्यक्ष भनेको के हो त, सुपर हिरो होइन, उहाँ चाहिँ फेसिलिटेटर हो। अध्यक्षले सबैजनालाई के गर्ने त, फोन गर्ने, माया गर्ने, के छ त, सिम्प्याथेटिक देखाउने, इम्प्याथेटिक देखाउने, कम्युनिकेसनमा रहने, प्यारेन्टहुड गर्ने, के छ भनेर प्रत्येक मान्छेलाई फोन गर्ने, प्रत्येक बेला बेलामा के गर्ने, चिया खाने। आज फ्राइडे छ र साथीहरू बेलुका जस्तो होइन, आज इन्फर्मल पनि के गर्ने त, हामी चिया खाँदैछौँ है भन्ने होइन। र एजेन्डा सेट गर्ने, त्यसलाई आउँ आउँ लाग्नु पऱ्यो नि त ठाउँमा, होइन? त्यस कारणले अब एजेन्डा सेट गर्ने, एजेन्डा भनेर ल हामी त वैशाख 1 गते के गर्ने भन्दाखेरि वैशाख 1 गते यसपालि चाहिँ हामी धेरै कुरा नगरौँ, एउटा चाहिँ वैशाख 1 गतेको बेलुका चाहिँ एउटा चाहिँ हामी चाहिँ अरू बेला जहिले पनि जाँड रक्सी खाने नाच्ने मात्र काम भयो, यसपालि चाहिँ एउटा गुरु ल्याउँ जसले चाहिँ हामीलाई मेडिटेसन पनि गराउनुहुन्छ र आफूले आफूलाई हामी चाहिँ के गर्छौँ त, आफूले आफूलाई इन्टरनलाइज गर्नको लागि एउटा ट्रेनिङ राखौँ ल भनेर एउटा चाहिँ गर्ने भयो, होइन? त्यसले चाहिँ एउटा एजेन्डा, एउटा त्यसले के दिने भयो त, हाम्रो एउटा एजेन्डा हुने भयो त्यो।
मौसम।
अन्त एजेन्डा राखिसकेपछि अब त्यो हामीले त त्यतिकै अब महासचिवले पनि त्यो एजेन्डा पनि हालिदिन्छ, होइन? अब एजेन्डा भयो र चाहिँ त्यो एजेन्डा भयो। अर्को अब एजेन्डा के हुने भयो, अर्को साथीलाई फोन गर्यो, त्यसको स्विच अफ छ, होइन? अब त्यो आएन, अब 81 मिटिङमा आयो, त्यसले अब एजेन्डा राख्छ, होइन?
त्यो चाहिँ हामी के गर्छौँ त, त्यो प्रोसेसबाट हामीले के गर्छौँ त फेरि लिन्छौँ होइन, एजेन्डा सेट गर्छौँ। भनिसकेपछि आज फर्स्टमा तपाईँहरूलाई के गर्नुहुन्छ त, फर्स्टमा मिटिङ गर्दैछौँ, आज वैशाख 1 गते हामी मिटिङ गर्दैछौँ भनेर तपाईँहरूलाई एउटा सर्कुलर आउँछ।
पल्टाएर बत्तीको बिचमा।
त्यो मिटिङमा रहेर हामी के गर्छौँ त, छलफल गर्छौँ, मिटिङ सञ्चालन गर्छौँ। त्यो प्रोसेसमा चाहिँ मनी मोसनमा कुरा गर्छौँ। हामी बुझिरहेछौँ? अब यो एउटा मिटिङ आयो होइन, यो अब हाम्रो सर्कुलर आयो, फर्स्ट जेनरल बडी मिटिङ होइन, यो वैशाख 1 गते भन्ने भयो हाम्रो, ल मान्यो इमेजिन। र मिटिङ पनि यस्तो हुन्छ है, मिटिङ भनेको एउटा बोर्ड अफ डिरेक्टरको मिटिङ हुन्छ, जो जो बोर्डका साथीहरू हुन्छ, एउटा एक्जिक्युटिभ मिटिङ हुन्छ र एउटा जेनरल मेम्बर। जेनरल मेम्बर भनेको पुरै कतिको अर्गनाइजेसनमा फेरि जेनरल मेम्बरलाई लास्टमा एकैतालमा एक वर्षमा पनि बोलाइन्छ, त्यस्तो पनि हुनसक्छ, आफ्नो स्टाइल हो। तर जेनरल मेम्बरलाई बोलाइराख्यो भने चाहिँ त्यो भविष्यको के हुन्छ, कर्णधार हुन्छ नि त। कति चाहिँ बोर्डले मात्रै चलाउँछ मिटिङहरू, अनि त्यहाँबाट चाहिँ सर्कुलर गर्छन्, त्यो चाहिँ नर्मल मेम्बर नै हुँदैन। हाम्रो कतिवटा मिटिङ हुन्छ, एउटा स्पेसली बोर्ड अफ डिरेक्टर, यसलाई तपाईँहरूले के मात्र रिलेसन नगर्नु भन्दाखेरि यसलाई चाहिँ जेसिसमा मात्र काम हुन्छ भनेर नसम्झिनुहोस्। यस्तो मिटिङ हामी केमा पनि गर्छौँ, बिजनेसमा पनि गर्छौँ होइन। बोर्ड अफ डिरेक्टरको एउटा मिटिङ गर्छौँ, त्यो हामी पनि के गर्छौँ त, बिजनेसमा पनि प्रयोग गर्छौँ। आज तपाईँ जेसिस हुनुभयो, तपाईँको वाइफ पनि जेसिस हो भने छोराछोरीलाई पनि राखेर यस्तो जेसिस स्टाइलले मिटिङ गर्ने घरमा। के भयो, फर्मेट हो। हामी सबैको हातमा छ यो, हेरौँ फर्मेटमा बसौँ।
छ।
यसलाई तपाईँहरूले भोलि पर्सि नेपालीमा पनि लेख्न सक्नुहुन्छ, यसलाई नेपालीमा पनि लेख्न सक्नुहुन्छ है, यसलाई नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ।
छैन, यो हेर भन्नु।
हो र।
उता जेनरल सेक्रेटरी हुनुहुन्छ, यता एसजी हुनुहुन्छ र यता के बस्नुहुन्छ, ट्रेजरर बस्नुहुन्छ होइन। हजुर, त्यही त जेएलसी भने, तपाईँ ट्रेजरर भने यता, तर ट्रेजरर र जेएलसी जहीँ बसे नि एउटै कुरा हो होइन।
जेनरल सेक्रेटरी भन न। Fine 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 fine.
तर सकभर अध्यक्षको राइट ह्यान्ड भनेको चाहिँ के हुनुपर्छ त, महासचिव हुनुपर्छ।
प्याटर्नहरू है
यताको चाहिँ हाम्रो महासचिव र सोद्धाखेरि महासचिवलाई मैले सोद्धाखेरि उसले चाहिँ हामीलाई चाहिँ डकुमेन्टेसन दिइसक्नुपर्छ क्या, बोलाइ बोलाइ हुन्छ ए यता भनेपछि उसले चाहिँ आफ्नो टक्क टक्क पहिलाको कुरा सोध्छ कहिलेकाहीँ, ओ कति के भयो भनेर सोध्छ, अनि त्यसले चाहिँ महासचिवले चाहिँ आफूलाई डकुमेन्टेसनहरू के गर्नुपर्छ त, दिइराख्नुपर्छ।
हामीलाई नहेर भनेको नि त।
त्यस कारण महासचिवलाई चाहिँ धेरै कुराहरू थाहा हुनुपर्छ, सँगैको डकुमेन्टेसन अब कहिलेकाहीँ थाहै हुँदैन, पहिलाको कुरा सोध्छ के गर्छ होइन, त्यो महासचिवले के गर्नु पर्यो त, राख्नु पर्यो है।
हाम्रो मात्रै याद आइरह्यो।
ल हामी चाहिँ के छौँ त, अब संसदीय व्यवस्था प्रणालीमा छौँ। आज जेसिसको मिटिङ कसरी कन्डक्ट गर्ने, जेसिसको हामी के मिटिङ गर्ने गर्छौँ त, सिस्टमेटिक पार्लियामेन्ट्री मिटिङ प्रोसिडर अन्तर्गतको रोबोट रुल्स अफ अन्तर्गतको हामी के गर्दैछौँ त, आज मिटिङ सञ्चालन गर्दैछौँ। सिस्टम हो पार्लियामेन्ट्री मिटिङ प्रोसिडर, केही पनि होइन, सिस्टम हो। त्यो सिस्टमको यो मोसनमा आउने भनेको सिस्टमका के हो त, त्यसमा खेल्ने तरिकाको के हो त, त्यो रुल्स हो।
खेलाडीहरू।
मोसन्स भनेको रुल्स हो भन्ने बुझ्नु। त्यसरी साधारण प्रस्ताव बनाउनु, प्रस्ताव भनेको के हो त, सोध्ने गर्ने भनेको त त्यसलाई त्यो भित्रका के हुन् त, त्यो एउटा रुल्स हो भनेर बुझ्नुहोस्। बुझ्नुभयो? यसरी बुझ्नु भने तपाईँलाई सजिलो हुन्छ। हाम्रो त यसरी पहिला पनि बुझाइएन दाइहरू, कसो धेरैजनाको ट्रेनिङ स्टाइल के हुन्छ थाहा छ, आउने जानुहुन्छ, प्रिभिलेज मोसन्स यस्तो गर्ने हुन्छ हुँदैन होइन, दाइहरूको स्टाइल हुन्छ यस्तो। ट्रेनरको नेपालमा जेसिसमा ट्रेनरको substitute motion, lay the table motion, यसलाई समर्थक हुन्छ कि हुँदैन, हुन्छ भन्छन् होइन। त्यस्तै खालको ट्रेनिङ दिनुहुन्छ क्या दाइहरू, प्रायःको त्यस्तो ट्रेनिङ हुन्छ। नेपाल देशको मैले त्यसरी एटेन्ड गरेको छु धेरै। र त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ हेरौँ है। अनि त्यसमा के करेक्सन हो भने म अलिक तपाईँहरूलाई भन्छु।
आज काठमाडौँ जेसिसको पहिलो फर्स्ट जेनरल बडी मिटिङमा आज मिति 2082 साल फलानु फलानु फेब्रुअरी फलानु फलानु थर्सडे 5 बजेका दिन काठमाडौँ जेसिसको फर्स्ट जेनरल बडी मिटिङमा उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार गर्दै मिटिङ सुरुवात गर्दछु। Meeting call to order.
यो मिटिङ कल टु अर्डर भनेको पनि शुभारम्भ भएको हो, नेपालीमा चाहिँ यसलाई त्यसरी शब्द बोल्नु पऱ्यो। यो मिटिङ सुचारू भएको छ भन्ने कुरा। कल टु अर्डर भनेको चाहिँ कल गरेँ है, मैले सुरु गरेँ है साथीहरू, मैले मिटिङ सुरु गरेँ है मतलब भन्दा पनि भयो। तर स्टाइल चाहिँ के हो त, अब चाहिँ फर्मल्ली भन्दाखेरि चाहिँ के हो, मिटिङ कल टु अर्डर भनेर भन्यो नि त।
अहिले पनि एकचोटि मात्रै
यो चाहिँ कहिलेकाहीँ चाहिँ नेपालीमा चाहिँ दले भन्ने, इङ्ग्लिसमा चाहिँ ब्रोकर भन्दा खुसी हुने भन्ने जस्तो हो क्या, कुरा त्यही हो है। सुरुमा सुरु गरेँ भन्नु खोजेको है। ल सुरु गरेँ, मैले मिटिङ सुरु गरेँ।
यसै गरी 1.3 मा रहेको रोल कल लिदिनका निमित्त म सेक्रेटरी जनरल करुणा थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रेसिडेन्टज्यू। आजको यस पहिलो जनरल बोर्ड मिटिङमा उपस्थित हुनुभएको म रोल कल लिन गइरहेको छु। JC Vikas Shrestha Milan president,
present.
JC Narayan Acharya, JC Naraditya Rai. यसै गरी आजको यस हाउसमा 15 जनाको उपस्थिति रहेको यस हाउसमा प्रपोज गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
जानकारी गराउनु होइन। अब के गर्नुभयो त, आज को को आयो त भनेर उहाँले रोल कल लिनुहुन्छ होइन। महासचिवले रोल कल लिनुहुन्छ, नाम त लेखेको हुन्छ तर कोही नआएको हुन्छ, तर रोल कल लिइसकेपछि यो आउनुभएछ भन्ने के हुन्छ त, हामी विधिवत रूपमा रेकर्डमा रहने। ल
धन्यवाद महासचिवज्यू। यसै गरी 1.4 मा रहेको एपोलोजी तथा मेसेजको हकमा केही रहे जानकारी गराउनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रेसिडेन्टज्यू। एपोलोजी अन्तर्गत आज आइपिबी श्यामकुमार घिमिरेजीको नेपाल जेसिसमा कार्यक्रम रहेकोले उहाँ उपस्थिति हुन नसक्ने जानकारी मलाई गराउनु भएको थियो।
धेरै धेरै धन्यवाद।
अब यो भइसकेपछि हामीले के गर्नु त, अब कसैको एपोलोजी म्यासेज हुन सक्छ होइन। यसमा हामीले जानकारी गराउँछौँ। आज मेरो साथीको नेपाल देशमा आउनु जानु भएको छ भने त्यो मेम्बर साथीले प्रेसिडेन्टलाई अथवा महासचिवलाई एपोलोजी अथवा मेरो यस्तो कार्यक्रम भएको कारणले गर्दा आउन सकिनँ भने एउटा एपोलोजी पनि भयो। र अर्को मेसेज भनेको चाहिँ नेपाल जेसिसबाट चिठी आउँछ नि, त्यो चिठी पनि हामीले यहीँ पढेर सुनाइदिने खास मेसेज। यस्तो खालको कुराहरू आएछ। आज चाहिँ नेपाल जेसिसको यति गते यस्तो कार्यक्रम हुँदैछ र नेपाल जेसिसको चिठीहरू यस्ता आएका छन् भनेर पनि यसमै वाचन गर्दाखेरि पनि ठिकै पनि हुन्छ।
धन्यवाद। र 2 मा रहेको इस्टाब्लिसमेन्ट अफ फोरमबारे जानकारी गराउनका निमित्त म जीएलसी जेसी नारायण आचार्य ह्याप्पीजीलाई अनुरोध गर्न चाहन्छु।
गर्नु त गएर लोन रिपोर्टमा भन्छ कुरा पनि।
ल अब यो के छ त, मिटिङमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त, इस्टाब्लिसमेन्ट अफ कोरम। यो कोरम पुगेन भने पनि के हुँदैन, मिटिङ सुचारू हुँदैन। यसको कोरम पुऱ्याउनेको के हुन्छ त, त्यसको आफ्नो विधानले के गरेको हुन्छ, निर्धारित गरेको हुन्छ। यसमा लेखेकै हुन्छ, कुनैमा 2/3 होइन, कुनैमा कुन कुन कुरामा कसैको 50% पुऱ्याउनु पर्ने, त्यो विधानमै तपाईँको के हुन्छ त, रुल्समै लेखेको हुन्छ। आज सबै टोटल मेम्बरमा 20% मान्छे प्रेजेन्ट भएन भने त्यो मिटिङ नै हुँदैन, अथवा त्यो टोटल मेम्बरको 15% आएन भने आज मिटिङै हुँदैन। तपाईँको कोरम स्पेसली कतिजनाको चाहिँ 50% पुऱ्याउनु पर्ने हुन्छ, स्पेसली 50% नै हो होइन, धेरैमा चाहिँ यो कोरम पुऱ्याउनु पर्ला। फर्स्टमा मिटिङको आवश्यकता भनेको के पनि रहेछ, के रहेछ, कोरम। के रहेछ, कोरम। यसको लागि को चनाखो हुनु पर्यो, अध्यक्ष महासचिवहरू जो चाहिँ सत्तामा बसेको मान्छेहरू, उहाँहरू भनेको सत्तामा बस्नु भएको हो होइन। तपाईँहरू भनेको चाहिँ एउटा चाहिँ सदस्य मात्र भनौँ, सदस्य भनेको सांसदहरू, उहाँहरू मन्त्रीहरू भनौँ न, त्यसरी बुझौँ। ल
जानकारी गराउनका लागि जीएलसी जेसी ह्याप्पीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। विधानको धाराको 5.5 अन्तर्गत रोबोट रुल्स अफ अर्डर।
र उहाँको जानकारीसँगै आजको यस बैठक वैधानिकताका साथ सुरुवात भएको घोषणा गर्दछु।
अध्यक्षज्यूले के गर्नुभयो त, अघि चाहिँ हामीले के गरेको थियौँ, हाउसमा सुरु मात्र गरेका थियौँ, मिटिङ के गरेका थियौँ, सुरु मात्र गरेका थियौँ। हामी अघि मिटिङ त सुरु मात्र गरेका थियौँ, त्यतिखेर मिटिङ नहुन पनि सक्थ्यो, बिचमा कोरम नपुगेको भए केही नभएको भए। अब चाहिँ हाम्रो सबै कुरा सुरु भयो। अब हामी वैधानिक तरिकाले अब चाहिँ के गर्नु, मिटिङ हामीले के गर्न सक्ने भयौँ, सञ्चालन गर्न सक्ने भयौँ भनेर उहाँले अब यो मिटिङ हाम्रो प्रपर्टी भयो, अब चाहिँ सुरु भयो है भन्नुभयो। ल
धेरै धेरै धन्यवाद छ, घोषणा गर्दछु। र अब आज छलफल हुने विषयका लागि प्रोभिजनल एजेन्डा अथवा एडप्सन अफ the agenda अन्तर्गत आजको एजेन्डा प्रस्तुत गरिदिनका निमित्त म सेक्रेटरी जनरल करुणा थापालाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रेसिडेन्टज्यू। आजको हाम्रो एजेन्डाहरू यस प्रकार रहेको छ। 3मा रिपोर्ट्स, 4मा प्रोग्रेस, 3मा रिपोर्ट्स, 3.1मा लोन अफिसर ट्रेनिङ, 3.2मा पार्लियामेन्ट मिटिङ प्रोसिजर ट्रेनिङ, 3.
होइन, वाचन गर्नुभयो। यो एजेन्डा वाचनहरूलाई चाहिँ फर्स्टमा चाहिँ उहाँले चाहिँ के लिनुभयो त, महासचिवज्यूले प्रपोज गर्नुभयो र उहाँले के लिनुभयो त, सेकेन्डरी लिनुभएको थियो। र यो भित्र रहेका अब फेरि के हुन्छ त, यो भित्रमा रहेका केही एडिसन गर्नुपर्ने होइन, केही थपघट छ भने उहाँले फेरि लिनुहुन्छ।
Any addition?
Subtraction,
Addition deletion भन्छौँ हामी चाहिँ।
deletion, correction, suggestion, finding none. The provisional agenda proposed by SG JC Karuna Thapa and seconded by Falano Samakalin hereby accepted.
यो एजेन्डा चाहिँ अब चाहिँ हाउसमा भयो, यो होइन। यो एजेन्डाहरू चाहिँ हामीलाई जुनै कुराको पनि एजेन्डाहरूको लागि हामी के लिनुपर्ने भयो त? प्रस्तावक चाहिने, समर्थन पनि आवश्यकता भयो र त्यसको लागि के चाहिने भयो?
रिपोर्ट होइन, ट्रेनिङ हुन्छ, रिपोर्ट हाम्रोमा
समर्थक पनि चाहिने भयो, होइन? अब चाहिँ यो हाम्रो के भयो त?
हाउसको प्रपर्टी
हाउसको प्रपर्टी भयो। बुझिरहनु भएको छ नि?
र यो आजको एजेन्डा यस हाउसको प्रपर्टी भएको घोषणा गर्दछु र घोषणा पनि गर्नुभयो यो सँगै।
ठिक छ। अब चाहिँ रिपोर्ट्सबाट सुरु गर्नु पर्यो।
र अब हामी छलफलतर्फ अगाडि बढ्छौँ र थ्रीमा रिपोर्ट रहेको छ।
यसलाई एकैचोटि अब जस्तै उहाँबाट हामीले गरेर प्रेसिडेन्ट चलाउँदै हुन्छ, नभए एक एक बाई फेरि एसजीले रिपोर्ट पनि गर्नुहुन्छ, रिपोर्टको एउटा भन्नुहुन्छ, फेरि गर्नुहुन्छ, त्यही तरिकाले गर्दै हुनुहुन्छ, नभए एकैचोटि गर्दा पनि केही फरक पर्दैन, होइन?
एसजीले त्यही मोडल बजाउँछ। र आजको छलफलको लागि पहिलो एजेन्डा के रहेको छ जानकारी गराउनका निमित्त म एसजी जेसी महासचिवज्यू। र 3.1 मा रहेको लोन अफिसर ट्रेनिङ भनेको चाहिँ हाम्रा शाखाका कार्य समितिका सदस्यहरू सक्रिय रूपमा लाग्नका लागि र कुशल कार्य सम्पादनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने व्यक्तिहरूमध्येमा पर्नुहुन्छ र उहाँहरूको क्षमता विकासले हाम्रो यो सङ्गठनलाई अझै बलियो बनाउनेछ। र परम्परा अनुसार हामीले फलानु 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 काम गर्दै आएको हो, फलानु काम गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यो रिपोर्ट त हाम्रो भएकै छैन।
रिपोर्टमा
ल, यो फलानु रिपोर्ट प्रस्तुत गरिदिनका निमित्त म प्रोजेक्ट चेयरपर्सन जेसी नरआदित्य राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
3.1 को लोन अफिसर ट्रेनिङको रिपोर्ट प्रस्तुत गरिदिनुको लागि न आदित्यजीलाई अगाडि अनुरोध गर्छु। आउनुहोस् आदित्यजी।
रिपोर्ट राख्ने
अब उहाँले के गर्नुहुन्छ त? यस्तो यो प्रोसिड्युर हो। अब हामीले जस्तै योभन्दा अगाडि काम गरेका हुन्छौँ नि त, यसको हामीले के बुझाउनु पर्यो त? रिपोर्ट बुझाउनु पर्यो नि त एउटा संस्थामा, होइन? जस्तै अस्ति खानादेवीमा हाम्रो के भयो त? लिडरसिप डेभलपमेन्ट ट्रेनिङ भयो, होइन? त्यसको आज हामीले आदित्यजीले के गर्दै हुनुहुन्छ? रिपोर्ट पेस गर्दै हुनुहुन्छ, होइन?
सबको हातमा छ, प्रस्ताव गर्नु।
अब आज लोन अफिसर ट्रेनिङमा यतिजना मान्छे हुनुहुन्थ्यो, यस्तो यस्तो भयो, रमाइलो भयो, एकदम धेरै कुरा सिक्यौँ र यतिजनाको चाहिँ भएर हाम्रो चाहिँ सकियो भनेर उहाँले दिनुहुन्छ।
रिपोर्ट पनि
रिपोर्ट तपाईँहरूको हातमा छ भनेर प्रस्ताव गरिदिनु।
प्रस्ताव गर्न चाहन्छु।
रिपोर्ट प्रस्ताव गर्न चाहन्छु।
धन्यवाद प्रोजेक्ट चेयरपर्सन फलानु जेसी र उहाँले प्रस्ताव गर्नुभएको रिपोर्ट सेकेन्डेड बाई समकालीन JC Likesh Shrestha. Any correction?
उहाँले दिएको रिपोर्टमा के करेक्सन छ हात उठाइदिनुहोस् न त। What is your correction?
Okay, correction floor goes to you फलानु सर.
एकजना मान्छेको अब चाहिँ त्यहाँ आज प्रेजेन्ट चाहिँ ओमराजको नाम लेखेको रहेछ, तर ओमराज होइन, अर्को हाम्रो अहिले के साथी खेमराज, अध्यक्ष चाहिँ खेमराज हुनुहुन्थ्यो भनेर त्यो करेक्सन गरिदिनु अनुरोध गर्दछु भन्ने क्या।
पोइन्ट अफ
यहाँनिर जस्तो साथीले यहाँनिर म एउटा
रिपोर्टमा करेक्सन गर्ने, तपाईँले एउटा रिपोर्ट आएको छ, रिपोर्टमा चाहिँ करेक्सन छ भने रिपोर्टमा करेक्सन गर्नु आउँछ।
एकछिन एउटा कन्फ्युजन के भयो भने फ्लोर लिनको लागि चाहिँ पोइन्ट अफ इन्फर्मेसन लिनुपर्छ भन्ने भयो। जस्तो यहाँ मैले एनी करेक्सन भनेपछि चाहिँ स्वतः तपाईँलाई फ्लोर ओपन जस्तै जस्तै हो क्या, त्यहाँ पोइन्ट अफ इन्फर्मेसन चाहिएन।
उहाँले चाहिँ उहाँले हात उठाउनु पाउनुहुन्छ, अलरेडी छ, पाइहालिन्छ।
पोइन्ट अफ इन्फर्मेसन चाहिँ फ्लोर नदिएको बेलामा इन्टरप्ट गर्ने लाइन मात्रै point of information.
point of Information के को लागि हो भन्ने कुरा, इन्फर्मेसन त त्यतिकै जतिखेर नि पोइन्ट अफ इन्फर्मेसन होइन। जस्तो अघि भएन नि, जस्तै यसलाई कसरी साधारण रूपले बुझाउनु भन्दाखेरि
Any correction?
यसलाई साधारण भाषामा बुझाउनु पर्दाखेरि
एनी करेक्सन
Correction ल, यहाँ नाम मिस्टेक छ भनिदेऊ
जस्तै फुटबल खेल्दाखेरि
गरिमाजी नाम।
ल, म फ्लोर एकछिन एकछिन practice correction floor goes to
यसलाई अलिकति थोरै अलिक सजिलो तरिकाले यसलाई बुझिहालौँ है। जस्तै बिचैमा जस्तै अरू कुराहरू भएको छ, जस्तै अब तपाईँलाई अरू कुराहरू भन्नु पर्यो भने त्यसमा करेक्सन भयो। त्यो त हामी मोसनमा चलिरहेको छौँ नि त। अहिले हामी के गरिरहेको छौँ त? खेलिरहेछौँ नि त, खेलिरहेछौँ, केही भएको छैन, हामी खेलिरहेछौँ, केही भएको छैन भन्दाखेरि यो त तपाईँले चाहिँ केही भएको छ भनेर सोद्धाखेरि छ भने त डाइरेक्ट केही भएको छैन भन्ने हो नि त, अथवा के करेक्सन गर्नुपर्छ भन्यो भने त उसले चाहिँ करेक्सन गर्नु पायो, होइन? तर केही पनि भएको छैन, तर तपाईँले के कुरा कम्प्लेन गर्नु पर्यो अथवा के भयो भने चाहिँ पोइन्ट अफ अर्डर अथवा पोइन्ट अफ इन्फर्मेसन।
सूचना दिनु पर्यो।
यो अर्डरको पनि फरक छ, इन्फर्मेसनको पनि फरक छ क्या फेरि, होइन? पोइन्ट अफ अर्डर भनेको चाहिँ के त, उहाँहरूले के गल्ती गर्नुभयो प्रोसेसमा भने चाहिँ पोइन्ट अफ अर्डर किन यस्तो गर्नुभयो, नचाहिँदो कुरा गर्ने, हावा कुरा गर्ने भने चाहिँ त्यो चाहिँ पोइन्ट अफ अर्डरबाट भयो, होइन?
यो एनी करेक्सनमा चाहिँ करेक्सन फ्लोर मात्रै ओपन भएको के, अरू भएन।
अब उहाँ चाहिँ के पो भयो त, अब यसमा हामी रिपोर्टमा छौँ आज, रिपोर्टमा केही छ कि करेक्सन भन्यो भने चाहिँ उहाँले आफ्नो करेक्सन गरेर पाउनुभयो,
अनि यसमा चाहिँ एडिसन र डिलिसन भयो। रिपोर्टमा डिलिसन के हुन्छ?
करेक्सन गर्ने।
Correction floor goes to Vice President JC Garima Limbu.
Thank you, Mr. President. यसै क्रममा हाम्रो एबिबीज्यूले जुन कमजोरी बिबिजी हुनुहुन्छ मिस्टेकको, त्यसमा मेरो नाम र नम्बर गलत भएको छ, त्यसलाई
Thank you. Any more correction? Any suggestion? र भाइस प्रेसिडेन्ट जेसीले राख्नुभएको करेक्सनको कुरा सहित करेक्सन गरेर रिपोर्ट राखिदिनका निमित्त म फ्लोर फेरि हाम्रो फलानु जेसीलाई दिन चाहन्छु।
Thank you फलानु प्रेसिडेन्टज्यू। Thank you फलानु प्रेसिडेन्टज्यू। के अरे यो जुन चाहिँ यो अहिले हजुरको टेबलमा पेस भएको रिपोर्टलाई रिकरेक्सन गरेर अर्कोचोटि प्रिन्ट गरेर फेरि हजुरलाई
बुझाउने गरी
बुझाउने गरी
अहिले नै करेक्सन गरिदिन्छु भन्नुहोस् न, करेक्ट गरेर मैले फेरि वाचन गरिदिइहाल्नुहोस् न, गरेको छु भनेर भनिदिनुहोस्।
अहिले नै करेक्ट गरेर गरेको छु। मिस्टिङको लागि जुन चाहिँ हाम्रो भिबी
नम्बर मिस्टेक भएको छ, त्यो करेक्ट भएको जानकारी गराउनु।
गरिमा लिम्बुज्यूको मिस्टेकको नम्बर
ल, the corrected report proposed by